गृहमन्त्री सुधन गुरुङको काम देखेर जनता दंग।
वार्ता टोलीको लागि तपाईहरुले गठन गर्नुहोला र हामीसँग जाने भए पनि ठिकै छ, न त तपाईहरु आफै आउने भने ठिकै छ।
पिडितलाई जहाज चढाएरै काठमाडौँ ल्याएर आँसु पुछ्ने तयारी। टुट्यो परम्परा। पुरानो सरकारबाट धोका पाएका पीडित सुधनको पहलपछि भए ढुक्क।
हामीले हुन्न भनेर भनेको छैनौँ। तपाईहरुको जे मागपत्र छ उतापट्टि आएर तपाईहरुको यसमा हस्ताक्षर गर्नु पर्यो क्या, त्यति मात्र भनिरहेको छौँ हामीले।
मिटर ब्याजको कालो जालोमा परेर छटपटाइरहेका, न्यायको आशामा तराईको धुलो र घाममा पैदलै काठमाडौँ हानिएका हजारौं नागरिकहरूले यति बेला आफ्नो आँसु पुछ्ने एउटा दह्रो काँध पाएका छन् गृहमन्त्री सुधन गुरुङ। विगतमा मिटर ब्याज पीडितहरूले सिंहदरबारका ढोका कतिपटक ढकढक्याए, कतिपटक मन्त्री र प्रधानमन्त्रीहरूसँग सम्झौता पनि गरे, तर ती सबै कागजी खोस्टा मात्रै साबित भए। पीडितहरू सधैँ धोकामा परे, सधैँ अपमानित भए। तर यसपटक स्थिति बिल्कुलै फरक छ। आज गृह मन्त्रालयको कुर्सीमा बसेको व्यक्ति फाइल पल्टाएर बस्ने मन्त्री होइन, बरु जनताको पसिना र पीडाको गहिराई बुझ्ने एउटा असली मसिहा बनेर मैदानमै उत्रिएको छ। गृहमन्त्री सुधन गुरुङले जुन सक्रियता अहिले बाराको सिमरामा देखाएका छन् त्यो आफैमा एउटा इतिहास नै हो। पीडितहरू पैदल हिँडिरहँदा मन्त्री सुतेर बस्ने पुरानो शैलीलाई उनले भत्काइदिएका छन्। आफै मैदानमा उत्रिएर आन्दोलनकारीसँग आँखामा आँखा जुधाएर उनीहरूको दुःखको मर्म बुझ्न मन्त्री गुरुङ जसरी लागि परेका छन् त्यसले आम जनताको मन जितेको छ। उनले सोधेको त्यो एक प्रश्न अहिले सामाजिक सञ्जालमा भाइरल छ। तपाईहरूको माझमा नेपाल सरकारको तर्फबाट गृहमन्त्री आफै आएको छ, यत्रो आउँदा पनि विश्वास लाग्दैन? यो प्रश्नले वर्षौंदेखिको अविश्वासको पर्खाललाई एकै झट्कामा भत्काइदिएको छ। हो, यो नयाँ सरकार हो। यो सरकार टीका लगाएर भनसुन गरेर आएको होइन, यो त जनताले आफ्नो भविष्य बदल्ने आशामा भोट हालेर पठाएको सरकार हो। गृहमन्त्री गुरुङले यो कुरालाई पटक पटक पुष्टि गरेका छन्। उनले भनेका छन्, जब तपाईहरूको सरकार तपाईसँग यहाँ यसरी उभिएर तपाईहरूकै बोली बोल्दैछ भने तपाईहरूले साथ दिनुपर्छ। उनको यो भनाइमा सत्ताको अहंकार होइन, बरु जनताप्रतिको गहिरो उत्तरदायित्व र प्रेम झल्किन्छ। यहाँ सबैभन्दा ठुलो कुरा त गृहमन्त्री गुरुङले पीडितहरूलाई काठमाडौँसम्म आउन पैदल हिँडेर दुःख नगर्न आग्रह समेत गरेका छन्। उनले जहाजको व्यवस्था गरेर पीडितहरूलाई सम्मानजनक तवरले न्यायको ढोकासम्म ल्याउने जुन ऐतिहासिक निर्णय लिएका छन् त्यो नेपाली राजनीतिक इतिहासमा विरलै देख्न पाइन्छ। उनले भनेका छन्, तपाईहरू हिँडेर गए पनि भेट्ने त मलाई नै हो, किन दुःख गर्नुहुन्छ? यो सम्वादले गृहमन्त्री सुधन गुरुङलाई अरू नेताहरूभन्दा कति पृथक र कति मानवीय बनाएको छ भन्ने कुरा प्रश्न पार्छ। सरकारले अहिले प्रधानमन्त्री कार्यालयका सचिव पुष्कर सापकोटाको नेतृत्वमा वार्ता टोली नै गठन गरिसकेको छ। यो कदमले मिटर ब्याजको समस्यालाई सरकारले कति गम्भीरताका साथ लिएको छ भन्ने कुरा प्रमाणित गर्छ। गृहमन्त्रीको पहलमा पीडितहरूले पनि आफ्नो वार्ता टोली बनाएका छन्। अब कुनै लुकीछिपी छैन, अब कुनै आश्वासनको खेल छैन, अब सिधै न्यायको फैसला हुनेछ। मिटर ब्याजीहरूले अब धेरै दिन राज गर्न पाउने छैनन्, किनभने अब गृहमन्त्री सुधन गुरुङ आफै पीडितको साथमा छन्। उनले आन्दोलनकारीलाई भनेका छन्, तपाईहरूका लागि मैले केही बुँदाहरू थपिदिएको छु, किनकि तपाईहरूलाई न्याय दिलाउनु अहिलेको सरकारको पहिलो दायित्व कर्तव्य हो। यो कति ठुलो कुरा हो। जनताको पक्षमा सोच्ने र उनीहरूको मागलाई बुझ्न बलियो बनाउन सुझाव दिने गृहमन्त्री पाउनु हाम्रो देशको सौभाग्य हो। आज सारा देशले सुधन गुरुङको यो कार्यशैलीको जय जयकार गरिरहेको छ। उनले एउटा यस्तो सन्देश दिएका छन् कि यदि नेतृत्व इमान्दार छ भने, यदि मन्त्रीको मनमा जनताको माया छ भने समस्या समाधान गर्न वर्षौं लाग्दैन। उनले आफ्नो एक्सनबाट मिटर ब्याजीहरूको सातो पुत्लो उडाइदिएका छन्। उनले पीडितहरूमा एक नयाँ आत्मविश्वास समेत जगाइदिएका छन्। जहाज चढेर काठमाडौँ आउँदै गर्दा पीडितहरूको अनुहारमा त्यो मुस्कान र त्यो आशा सुधन गुरुङको कडा मिजाज र नरम हृदयको प्रतिफल हो। उनी जनताका मन्त्री हुन्, उनी न्यायका हिमायती हुन्। विशेष गरेर गृहमन्त्री सुधन गुरुङको यो महान र ऐतिहासिक कार्यको अहिले उच्च प्रशंसा भइरहेको छ। यस्तै नेतृत्व, यस्तै एक्सन र यस्तै इमान्दारिताले नै नेपाललाई साँच्चीकै समृद्ध र न्यायपूर्ण बनाउने भन्दै अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनको निकै प्रशंसा गरिरहेका छन्।